मार्फत कम्तीमा वर्षमा एकपटक हामीले गरेका कुराहरूलाई के के कुरा गर्न सक्यो, कति प्रगति हुन सक्यो, कति प्रगति हुन सकेन, अर्थात् के के कारणले हामीले कमी भयौँ भन्ने कुराहरूको पनि डाटा तपाईँहरूलाई फेरिस्त पेश गर्ने र त्यो कमसेकम यहाँको जो सेवाग्राही नागरिक, सर्वसाधारण नागरिकले पनि त्यो इन्फर्मेसन पाउनु, जानकारी पाउनु, अदालतले यस्तो गरेछ भन्ने कुराको कुरा तपाईँहरूले छापिदिनु होला, प्रवाह गरिदिनु होला, लेखिदिनु होला भनेर वास्तवमा हामीले यो आयोजना गरेका हो होइन। त्यसको दुई तिनवटा कुराहरू म यहाँहरूलाई निवेदन गरौँ। हाइलाइटको कुरा के छ भने 15% विगतको भन्दा हामीले अहिले 15% मुद्दा फर्छ्योट गरेका छौँ। विगत 2 वर्षको आर्थिक वर्षलाई हामीले हेऱ्यौँ भने 56% मात्रै छ विगतमा। योभन्दा पहिलाको आर्थिक वर्ष र योभन्दा आर्थिक वर्षमा यहाँहरूले डाटा हामीले दिएका छौँ, 56% मात्रै भएको थियो र अहिले हामीले ठुलो सफलता हासिल गरेका छौँ। अर्थात् 71 चान्चुन 72% मुद्दा हामीले समग्र मुद्दाको फैसला गरेका छौँ। 18% मुद्दा हामी कहाँ एउटा पनि छैन 18 वर्ष नआएको मुद्दामा। 2 वर्ष मुद्दा जम्मा अघि बताउनु भयो 21 थान मुद्दा छ। त्यो 21 थान मुद्दा पनि विगतको परिस्थिति, कुनै मिसिल जलेको छ है, कतै चाहिँ मिसिल प्राप्त हुन सकेका छैन, कहीँ मिसिल अप्ठ्यारो परेर आउन नसकेका स्थिति छ र कहीँ चाहिँ हामीले जस्तो अब नक्सा गर्नुपर्ने कुराले अप्ठ्यारोमा परिरहेको अवस्था छ। त्यस्तो बाहेक बाँकी सबै मुद्दाहरूलाई हामीले तोकिएको रणनीति योजनाले भनेको अवधिभित्र हामीले फैसला गरेका छौँ। त्यो सफलता अहिलेसम्म ऐतिहासिक फैसला, अर्थात् अहिलेसम्ममा यो अदालत स्थापना भएदेखि सबैभन्दा ठुलो सफलता हामीले हासिल गरेका छौँ, जसको परिणाम यहाँ देखिएको छ करिब करिब 71.08% अर्थात् 72%को हाराहारीमा हामीले फैसला गरेका छौँ। यो ठुलो उपलब्धि हो। यसलाई यहाँहरूले हामी एकदम अनुरोध गर्छौँ, यसलाई चाहिँ जनतालाई कमसेकम यहाँको नागरिकलाई सुसूचित गर्ने कुरा, बताउने कुरा यहाँहरूले लेखिदिनु होला भन्ने कुरा लाग्छ। तर त्यसको सँगसँगै हामी किन सफलता भनिरहेका छौँ भने जस्तो अघि रजिस्ट्रार साहबले भन्नुभयो हामीसँग भौतिक संरचना छैन, अर्थात् 73 सालमा बनेको आज हेर्नु 83 सालमा 10 वर्ष भयो, 10 वर्षमा हामीले यो बिल्डिङ बन्न सकेको छैन, जबकि नेपालको दोस्रो ठुलो अदालत तथ्याङ्कले, डाटाले, न्यायाधीशको दरबन्दीले, जनशक्तिले हामी देशको सबैभन्दा दोस्रो ठुलो अदालत भन्ने कुरा देखाइरहेका छौँ। ठुलो मुद्दाको हामी कहाँ चाप छ, तथापि हामी कहाँ त्यो हामीले के अरे भौतिक संरचना हुन सकेन, खुम्चिएर बसिरहेका छौँ, बस्ने ठाउँ छैन, गतिलो चेम्बर छैन। र तपाईँहरूले हेर्नु भएको छ हामी सानो हलमा अहिले गएर सबै साँच्चै सबै पत्रकारहरूलाई बोलाइदिएको भए त यो हलमा हामी अट्ने थिएनौँ। त्यसकारण भौतिक संरचनाको साह्रै अभाव र जनशक्तिको कुरा रजिस्ट्रार साहबले गर्नुभयो, जुन कतिपय अफिसरहरू, किनभने कलेक्टिभली न्याय गर्नुपर्ने हुन्छ, अफिसर चाहियो, सुब्बा साहब चाहियो, के अरे रजिस्ट्रार चाहियो, उपरजिस्ट्रार चाहियो, अनि नै न्यायाधीशले सबै कुरा कलेक्टिभली न्याय गर्न सक्ने हो, आदेशको कार्यान्वयन हुन्छ, फैसला फटाफट हुन्छ। त्यसकारण तल जुन अधिकृत साथीहरू हुनुहुन्छ, चाहे उपरजिस्ट्रार भनौँ, चाहे अधिकृत साथीहरूको पनि जनशक्ति हामी कहाँ होल दरबन्दी अनुसारको पदपूर्ति नभएको अवस्था एउटा। दोस्रो कुरा 15 जना न्यायाधीशमा पनि हामी कहाँ 14 जना, अहिले त अब 15 जनाको सरुवा भएको छ अहिलेको पछिल्लो सरुवामा होइन, गएको आर्थिक वर्षमा 14 जना न्यायाधीशहरू हामी कहाँ हुनुहुन्थ्यो। 14 जना न्यायाधीश, जनशक्तिको अभाव र त्यसपछि के अरे यो भौतिक संरचनाको कुरा हुँदाहुँदै पनि हामीले 72% करिब